धेरै अगाडिको त तपाईँको जुङ्गा त त्यस्तो थिएन होइन, अहिले त जुङ्गा चुइक्क पार्नु भएको छ होइन, हेयर स्टाइलहरू त्यो सबै अलिकति अलिक त्यो अहिले चलेछ नि हाम्रो यो हिन्दी फिल्म स्टार रणवीर सिंहको कता कता नकल गर्नु भएको त होइन, कानमा कुण्डल, जुङ्गामा ताउ दिइराख्नु भएको छ घरिघरि।
हजुर। अब यो जुङ्गा चाहिँ कस्तो भने नि, यो जुङ्गाकै बढी अहिले चाहिँ
जे छ जुङ्गामै छ हो।
यो जुङ्गाको अहिले जहाँ पनि मैले इन्टरभ्यूमा बोलाउनुहुन्छ जुङ्गाको धेरै कुराहरू निकाल्नुहुन्छ।
जुङ्गामा चाहिँ धेरै फिमेल प्रशंसकहरूले, अब फिमेल फ्यानहरूले चाहिँ तपाईँलाई जुङ्गा चाहिँ नकाट्नु भन्नुभएको छ क्या हो?
एकदमै यो मेन कुरा मैले मेरो मनकै कुरा बुझ्नुभयो होइन।
That's the point, that's the point.
मेरो फेसबुकहरूमा कतिपय मेसेजहरूमा इनबक्स उसमा चाहिँ यो जुङ्गाको बारेमा धेरै चाहिँ नकाट्नु कुराकानी चल्छ, यो नकाट्नु एकदम सुहाएको छ भनेर भन्नुहुन्छ।
कुराकानी चल्छ।
अनि कति प्रश्न पनि सोध्नुहुन्छ किन पाल्नु भएको भनेर।
ल मैले पनि सोधेँ नि त प्रश्न, किन पाल्नु भएको त? तपाईँले त्यस्तो पाल्नु भएको थिएन पहिला।
मैले खास पहिला पालेको थिएन हो, तर पछि हजुर हो, तपाईँसँग पनि मैले धेरैचोटि पहिला भेट्दाखेरि तपाईँले त्यो देख्नु भएको थियो, पालेको थिएन मैले।
मैले चिनेको यो राजले चाहिँ जुङ्गा पालेको थिएन, तर नाउडेज भेट्दाखेरि जुङ्गा थिएन। हजुर,
तर 81 बिचमा हुन्छ नि मेरो मनमा के आयो भने मेरो बाबाले, मेरो बुवाले चाहिँ जुङ्गा पाल्नुहुन्थ्यो। अनि उहाँ चाहिँ जहिले त्यो रोयल लुक्समा होइन, त्यो मरुन मरुन टाइपको कोटहरू लाउनुहुन्थ्यो, त्यो मोदी कोट टाइपको होइन, कोटहरू विभिन्न प्रकारको। अनि त्यसपछि अनि बुवाको त्यो यसो याद आयो, अनि अलिकति रहनसहन रवाब त्यो चाहिँ बुवालाई धेरैले मान्नु पनि हुन्थ्यो होइन।
तपाईँको आफ्नो बुवाको इन्सपायर हुनुभएको क्या? रवाफ रहनसहन त्यसले प्रभावित हुनुभएको,
अनि त्यस्तो एकचोटि किन नभन्ने, एकचोटि हेरौँ न बुवाको लुक्स यसो चाहिँ मेरो बाबा हुनुहुन्न होइन, त्यसले गर्दाखेरि मैले सम्झेर म मेरो बुवाकै लुक्समा एकचोटि हेरौँ न त मलाई कस्तो देख्छ भनेर मैले पालेँ।
why not भनेर ट्राई गर्नुभएको।
पालिसके पछाडि सुहायो कि सुहाएन म त अप्ठ्यारोमा थिएँ, तर पनि धेरै साथीहरूले चाहिँ बाफ्रे लुक्स चाहिँ एकदमै युनिक, एकदमै फरक देखियो होइन।
खतरा। अरू सिङ्गरहरूको छैन नि त्यस्तो,
अब यही कुरा चाहिँ अब रणवीर सिंहसँग जोडिँदाखेरि चाहिँ कस्तो हुन्छ भने, वास्तवमा मैले टोटल्ली मनदेखि भन्छु, म रणवीर सिंहको जस्तो गरेर मैले पालेको होइन, मेरो बुवालाई नै सम्झेर पालेको।
तर लुक्स त्यस्तो आउँछ नि, लुक्स आएर पनि अलिकति फिमेल फ्यानहरू त अलिक क्रेजी भएको हो कि, त्यो पनि त हुनसक्छ नि।
अब लुक्स चाहिँ कस्तो हो भने अब हुनसक्छ, मलाई पनि मनपर्छ रणवीर सिंह, तर उहाँकै हेरेर चाहिँ मैले फलो गरेँ होइन, मैले बुवाको आफ्नो चाहिँ गेटअपदेखि त्यो प्रभावित भएको, मेरो आफ्नै बुवाको चिजलाई फलो गर्दाखेरि चाहिँ मलाई पनि गर्व लागिरहेछ अहिले।
हजुर, प्रभावित भएर राम्रो, that's good, प्राउड फिल गर्नुपर्छ।
हजुर हजुर।
जस्तै अब खानामा चाहिँ के रुचाउनुहुन्छ तपाईँ?
खानामा अब नर्मल्ली त्यही हो, नर्मल खाना नै रुचाउँछु। अब टमाटरको अचार चाहिँ मलाई एकदम मनपर्छ प्रायः।
बढी
अब कतिपय मेरो आफन्त, मेरो साथीभाइहरूलाई चाहिँ सुरुमै टमाटरको अचार चाहिँ दिइहाल के अरे अगाडि नै ल्याउनुहुन्छ खाना खाना बोलाउँदाखेरि होइन, भेटघाटमा।
खाना खानु बोलाउँछ
र भनौँ न त्यो आँपको अचार, अनि खानामा त्यस्तो अचार, अनि मासु खान्छु म अब नर्मल्ली ठिकै,
खानामा मासु कति खानुहुन्छ? के को मासु मनपर्छ त? कुखुरा, खसी, राँगा?
चिकन मनपर्छ।
चिकन चाहिँ फेभरेट हो तपाईँको? ए, भोजहरूतिर जाँदाखेरि चाहिँ
त्यस्तो विधि म त्यो यो होइन धेरै चिजहरू खान्न म, प्रायः चिकन खान्छु होइन, बफ खान्न म, खान्न, त्यही पनि अब त्यति खान इन्ट्रेस्ट पनि लागिरहेको हुँदैन।
यो नै भन्ने छैन, चिकनलाई चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ, बफ खानु मोमो त काठमाडौँमा त धेरै बफकै हुन्छ नि।
अनि मलाई चिकन खान त्यति इन्ट्रेस्ट पनि लागिरहेको हुँदैन, तर नखाएको होइन, सायद मलाई लाग्छ म छोड्न पनि सक्छु होला सायद।
ए ओके, that's good. अनि लाइक भेजिटेरियन भयो भने अलिकति राम्रो हेल्दी भन्छ नि, it's good for
होइन, मलाई आफैलाई त्यो कहिलेकाहीँ मलाई फिल हुन्छ कि त्यो नखाँदा पनि हुन्छ कि भन्ने, त्यो आफ्नो शरीरले त्यस्तो फिल गरिरहेको हुन्छ, तर म अहिले त खाइरहेको हो, तर पनि छोड्न पनि सक्छु।
शरीरले नचाहेको चिज। ओके, युवराजजीलाई चाहिँ कस्तो किसिमको युवतीहरूले आकर्षित गर्छ? कस्तो किसिमको युवती देख्दा चाहिँ तपाईँ टर्न अन हुनुहुन्छ क्या, वाउ भन्ने हुन्छ नि एउटा?
अब कस्तो टाइपको युवतीले मलाई आकर्षण गर्छ भन्ने कुरा चाहिँ
अब राम्रो लुगा लगाएको देख्दा कि, अब मिठो बोली बोल्दा कि, हाइट टल भएको देख्दाखेरि कि तपाईँलाई एकदम फ्लर्ट गर्ने युवती कि एउटा टर्न अन हुन्छ नि मान्छेको, अट्र्याक्ट गर्ने
होइन, मेन कुरा एउटा होइन, मेन कुरा त अलिकति राम्री पनि हुनुपर्छ होइन, अलिकति हल्का गुड लुकिङ्स होइन, यसो हेर्दाखेरि हल्का ब्युटी पनि देखिन अट्र्याक्टिभ हुनुपर्छ पनि जस्तो लाग्छ।
एपिरियन्स नै। अट्र्याक्टिभ, अट्र्याक्टिभ धेरै भेट्नुभयो नि त अनि त्यस्तो?
अनि होइन, नभेटे होइन, धेरै भेटेको छु, तर अनि त्यो मात्रै कुरा होइन, मेन कुरा त अब मैले अघि भनिहालेँ नि, असल गुण त्यहाँ जे पनि हुनसक्छ, त्यहाँ कपालको मात्रै कुरा होइन, होइन भोलिको बोल्दाखेरि अर्कै होला होइन, तर पनि सबै मान्छे होइन, मलाई चाहिँ के लाग्छ भने अघि मैले भनिहालेँ, सबै मान्छे राम्रै हुन्छन्, सबै जन्मिँदाखेरि नराम्रो भएर जन्मिने नै होइन।
मान्छे राम्रै, त्यहाँ मान्छे राम्रै होला अरे, अनि फेरि बोल्दाखेरि त अलि सुरुमा चाहिँ तपाईँले गुण अवगुण मात्रै धोरथेर
अब त्यो पछि आएर अवगुण र गुणको कुरा मात्र आयो होइन, जन्मिँदा त सबै चाहिँ राम्रै भएर जन्मेको हो होइन, तर पछि गएर चाहिँ अब त्यो आफै फरक भएर जाने कुरा हो।
धोरथेर
र मलाई चाहिँ केटी एउटा चाहिँ लेडिज चाहिँ हेर्दाखेरि चाहिँ राम्रो देखिनु
अट्र्याक्टिभ एपियरेन्सकै कुरा आयो नि त फर्स्ट त।
हुनु, अट्र्याक्टिभ हुनु जरुरी पनि लाग्छ। अनि त्यसपछि बानी भएर चाहिँ मेन कुरा असल गुण हुनु पर्यो, असल गुणमा जम्मै चिजहरू पर्छन्।
असल गुण चाहिँ सेकेन्डरी आयो नि त, अट्र्याक्ट गर्ने कुरा त पहिला त्यो भयो होइन।
हजुर, त्यो अलिकति हुनुपर्छ जस्तो लाग्छ त्यो एट्र्याक्सन।
कस्तो लुगा लगाएको चाहिँ मनपर्छ? अब माइक्रो मिनी लगाएको मनपर्छ कि साडी लगाएको मनपर्छ कि
लुगामा मलाई मेन कुरा चाहिँ साडीमा अलिकति एकदम मलाई राम्रो लाग्छ।
साडीमै सजिएको मनपर्छ? केटीहरूलाई
साडीमा अलिकति त्यो हुन्छ नि कस्तो अर्कै एउटा लुक्स, अलिकति सेक्सी ग्ल्यामर सोबर अलिकति लुक्स एकदम राम्रो।
साडीमा झन् सेक्सी देख्छ नि, ग्ल्यामर देख्छ, सोबर पनि साडीमै देख्छ।
र कुर्तामा पनि मलाई राम्रो लाग्छ, कुर्तामा पनि राम्रो लाग्छ।
नानीमा नानी नै देख्छ, कुर्तामा राम्रो देख्छ। भनेपछि कुर्ता र साडी लाउने केटीहरूलाई हन्टिङ गरिराख्नु भएको छ क्या अहिलेसम्म?
कुर्ता र साडी अब अहिले त फेरि राम्रो लाग्ने त के भन्छ होइन, लेहेङ्गा पनि राम्रो हुन्छ, तर पाइन्टमा पनि मेन कुरा देख्दाखेरि चिटिक्क देख्छ, राम्रो देख्छ, स्मार्ट देख्छ।
लेहेङ्गा स्मार्ट, राम्रो गेटअप देख्दा,
तर मलाई चाहिँ कस्तो भने पाइन्टमा पनि एकदम सादा टाइपको होइन, सिम्पल टाइपको चाहिँ माथि चाहिँ ड्रेसअप लाउँदाखेरि चाहिँ एकदम प्लेन टाइपको टी सर्टहरू चाहिँ मलाई बढी मनपर्छ।
सिम्पल, रङ्गीचङ्गी मन पर्दैन धेरै।
रङ्गीचङ्गी मलाई एकदम मन पर्दैन।
ओके, तपाईँ अब केमा चाहिँ बढी टाइम स्पेन्ड गर्नुहुन्छ अरे? केमा चाहिँ रमाउनुहुन्छ तपाईँको खाली समय, फुर्सदको बेलामा हुन्छ नि, फ्री टाइममा?
अब फुर्सदको बेलामा अहिले त म टोटली म्युजिकमै रम्न चाहन्छु, किनभने मुभी हेर्छु, टाइम टाइममा मुभी हेर्न मलाई मनपर्छ।
मुभीहरू हेर्नु जानुहुन्न? कस्तो किसिमको मुभीले चाहिँ तपाईँलाई एट्र्याक्ट?
कहिलेकाहीँ म एकदम ढिसुमवाला पनि हेर्छु, अलिकति फाइटिङ टाइपको मुभी पनि हेर्छु। पहिला पहिला त मैले ब्रुसली, ज्याकी च्यानहरूको त्यो जुन मलाई मेरो आफ्नो दादाले हेर्न लानुहुन्थ्यो त्यो पनि मैले सम्झिन्छु। त्यस्तो टाइपको बानी पनि छ क्या मलाई होइन।
ल,
अलिकति म आफै पनि मार्सल आर्टको तेक्वान्दोको चाहिँ म ब्ल्याक बेल्ट भए भएर पनि त्यो पनि एउटा छाप हुनसक्छ।
ए किन जानु भएन त त्यतातिर? गायनमा आउनु भएछ नि त, त्यही भएर केटीहरू डराएर नआएको हो कि थाहा पाएर?
अब त्यो हिसाबले त होइन होइन, किनभने म जति मार्सल आर्टमा चाहिँ मान्छेले यो त फाइटर हो एकदम, यो मान्छे त खरो हुन्छ, यो मान्छे त एकदमै रुड स्वभावको हुन्छ भन्ने सोचमा हुनुहुन्छ होइन, हुन्छ मान्छेहरू। तर त्यो होइन, मेन कुरा एकदम भावना हुन्छ, जहिले पनि अनुशासनमा बसेको हुन्छ। गेम खेलिसकेपछि त झन् यति अनुशासित हुन्छ मान्छे होइन।
हो, डिसिप्लिन चाहिँ हुन्छ,
त्यो मेन कुरो सुरुमै गुरुहरूले चाहिँ अनुशासनको बारेमा ब्रिफ गरेका हुन्छ।
त्यो कुरा नै बुझाउँछ। सेक्सलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ त?
अब यो एउटा कुरो अति आवश्यक कुरा हो,
अति आवश्यक भन्ने त अनुभवी पनि हुनुहुन्छ होला नि।
अनुभवी भन्न मिल्दैन, किनकि मैले अब त्यो मेरो गर्लफ्रेन्डै छैन भनेपछि मैले अनुभवी कसरी भन्ने
गर्लफ्रेन्ड भयो भने मात्रै अनुभवी हुन्छ भने छैन नि त, त्यो सेन्समा भने।
होइन। त्यो कतिपय कुराहरू अब पढेर बुझेर पनि लिन सकिन्छ, तर भनौँ न त्यो चिज भनेको एकदम राम्रो कुरा हो।
हजुर, जानकारी चाहिँ राख्नुहुन्छ।
जानकारी म राख्छु, त्यो कुरा बुझ्छु, पोजिटिभली लिन्छु, त्यो कुराहरू चाहिँ जान्नु पनि जरुरी छ होइन।
Just I'm asking positively नै हो मैले सोधेको। हजुर
र त्यो आवश्यक चिज पनि हो र त्यसलाई ठुलो कुरो लिनु पनि पर्दैन।
हजुर, जस्तै अब प्रेममा चाहिँ अब सेक्स भएन भने अलिकति त्यो अधुरो हुन्छ भन्छ नि, प्रेम बिनाको सेक्स चाहिँ अलिकति,
प्रेममा सेक्स नहुँदा अधुरो पनि हुन्छ, किनभने
किनभने सेक्स भन्ने त्यो एउटा भावनासँग रिलेटेड कुरा हो नि त, फिलिङ्स।
भावना त्यही त। अब मैले खास कस्तो भने यो पढेर अरूको बुझेर भन्ने कुरा हो होइन।
हजुर, आफूले चाहिँ किन अनुभव गर्न नचाहेको आफ्नो प्रेम सम्बन्धमा?
त्यो हिसाबले पनि अब अनुभव गर्न नचाहेको भन्दा पनि अब त्यो अहिले मैले भनिहालेँ, म बढी काममा फोकस होइन, म चाहिँ अलिकति
हजुर, अचम्म लागेर आयो क्या तपाईँको एन्सर आउँदा।
अब अचम्म मान्नुपर्ने कुरै छैन, किनभने म चाँडै होइन, म त्यस्तो टाइपको चाहिँ ऊ होइन, जस चाँडै त्यो कुराहरू हुनसक्छ, जुरानले जुराउँछ, त्यो कुरा होला चाँडै।
अहिलेको अब यङ जेनेरेसनले त they take lightly नि त सेक्सलाई त, कसरी लिनुहुन्छ तपाईँ यो कुरालाई कसरी?
नर्मल, अघि मैले भनिहालेँ, यो मलाई पनि नर्मल लाग्छ, किनभने भोलि मेरो कतै भइहाल्यो भने पनि यसलाई नर्मल लिन्छु। किनभने
बिफोर म्यारेज सेक्स पनि तपाईँ नर्मल नै ठान्नुहुन्छ? मन मिल्यो भने भइहाल्यो।
होइन, मन मिल्यो भने भइहाल्यो भन्नु पनि मलाई त्यति उचित लाग्दैन। मन मिल्यो भने भइहाल्यो भन्दाखेरि सबैसँग मन मिल्न सक्छ होइन।
त्यो पनि कुरा हो होइन, धेरै कुरा नै सोच्नु पर्ने।
अब मन भन्ने कुरा त मन भन्ने कुरा त आज एउटासँग मन परि नै हाल्छ, त्योसँग इरिटेट भएर अलिकति ऊ हुन पनि सक्छ, फेरि अर्को फेरि फ्याट देख्दाखेरि मान्छे मन पर्न सक्छ। यही हो क्या, आज एउटा मन पर्छ भोलि अर्को पनि मन पर्न सक्छ।
त्यो पनि त हुनसक्छ नि, एउटासँग मन मिलेसँग भयो, फेरि अर्कोसँग मन मिलेसँग भएन, that's normal, त्यो पनि त हुनसक्छ भन्नु खोजेको मैले।
त्यही भएर हो, त्यही भएर होइन, त्यस्तो त्यतापट्टि चाहिँ मलाई अलिक त्यति ठिक लाग्दैन, किनभने हुन्छ नि मन पर्न सक्छ तर विचार पुऱ्याएर होस गरेर चाहिँ धेरै ह्याम्पर हुने कुराहरू चाहिँ गर्नु हुँदैन, किनभने आफ्नो होइन आफ्नो मात्रै भविष्य जाँदैन र अरूको पनि भविष्य डुब्छ, अर्काको पनि नराम्रो हुन्छ भन्ने कुरा चाहिँ मेन कुरा आफूले, मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो बढी हेऱ्यो भने आफू मान्छे बिग्रिन्छ होला क्या, अर्काको चाहिँ हेरिदियो भने आफू जोगिन्छ
धेरै ह्याम्पर कुराहरू पनि छ नि है त्यसमा, भविष्यलाई पनि सोच्नु पऱ्यो। जान्छ त्यो पनि कुरा, that's fact.
होइन। मैले मेरो कुरा मात्रै हेऱ्यो भने त म स्वार्थी भएर मेरो मात्रै कुराहरूपट्टि बढी ऊ हुन्छ, म अर्काको जोगाउनपट्टि लाग्दाखेरि चाहिँ मान्छे होइन, उसलाई मैले गेममा पनि त अर्काले कसरी हान्न आइरहेछ भन्ने कुराहरू अथवा डिफेन्स कसरी खेल्ने भन्ने कुराहरू चाहिँ
आफ्नो डिफेन्स, आफूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू।
प्रोटेक्ट गर्ने भन्ने कुराहरू चाहिँ जरुरी छ।
Okay, what is the sex education? यौन शिक्षा भनेको चाहिँ कसरी बुझ्नुहुन्छ त तपाईँ? युवालाई चाहिँ कस्तो किसिमको सन्देश दिनुहुन्छ यो सेक्स एजुकेसनको बारेमा?
अब
हुनुपर्छ कि हुनु पर्दैन कि हामीले अवेरनेस राख्नुपर्छ कि?
यौन शिक्षा भनेको सबैले राख्नुपर्छ होइन।
तपाईँ आफै एउटा युवा हुनुहुन्छ,
इभन मैले पनि त्यो कुरामा त्यो बारेमा बुझ्नु जरुरी छ र चाहिँ मैले अघि भने जीवनमा चाहिने अति आवश्यक कुरा पनि हो र सही तरिकाले त्यो आवश्यकलाई पुरा गर्नु पर्छ।
जीवनमा चाहिने अति आवश्यक है।
त्यो भनेको त्यो एउटा त्यो नेचुरल त्यो हुन्छ नि फिलिङ्सको कुरा हो, माइन्ड कन्ट्रोल भन्छ नि।
होइन, यस्तै सेक्स प्रसङ्गको कुरामा अब तपाईँलाई प्रशंसकहरूले कसले पनि अफर गरेको छैन अहिलेसम्म?
यस्तो यस्तो अब त्यति आँट नभएको होला सायद उहाँहरूलाई होइन।
किन त, किन आँट नगरेको त?
अब म अलिकति म लक्का जवान छु, तर पनि अब उहाँहरूको अलिकति डर पनि हुनसक्छ, किनभने म जहिले पनि त्यस्तो आफू बढी इजी भएर चाहिँ धेरै होइन बानी भएरमा मेरो फ्लेक्जिबल, म आफै अति नै म फ्लेक्जिबल छु जस्तो लाग्छ, तर त्यो कुरामा अलिकति रिजर्भ नै छु,
यस्तो लक्का जवान हुनुहुन्छ त। फ्लेक्सिबल हुनुहुन्न त्यस्तो कुरामा चाहिँ, अलिकति रिजर्भ हुनुहुन्छ, त्यही भएर होला।
त्यही हो, त्यही भएर होला। अब मेरो थर्ड एल्बमको पनि काम भइरहेछ, दर्शक श्रोताहरूले एकदमै माया गर्नुभएको छ, यत्रो माया पाएर नै मैले यत्रो अवार्डहरू मान सम्मानहरू पाइरहेको छु, यसको लागि एकदम thank you so much होइन। फेरि फेरि पनि हामी सबै कलाकारहरूलाई चाहिँ एकदम माया गर्नुहोला र क्वालिटी म्युजिकलाई साथ लिएर हामी हिँड्ने बानी बसालौँ। Thank you so much.
अर्को एपिसोडमा हामी अर्कै सेलिब्रेटीसँगको कुराकानीलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।